नमस्कार, आज तपाईहरुलाई हामी इलामको विभिन्न भागहरूमा टाढाबाट जडीबुटी ल्याएर बेच्दै आउनुभएको जडीबुटीलाई माया गर्ने एकजना हाम्रो जडीबुटी विज्ञसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई मिसन इलाम युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
अनि कति सालदेखि चाहिँ यहाँ जडीबुटी बेच्दै हुनुहुन्छ?
म 2054 सालबाट यतै बस्दै, कहिले गाउँ गाउँ डुल्दै, केही गलैँचा बेच्दै, कार्पेट बेच्दै, जडीबुटी बेच्दै गर्दै अनि यहाँ ढुक्क बसेको 68 सालबाट हो।
68 सालबाट। हजुरको घर चाहिँ?
घर मेरो पहिले कर्णाली अञ्चलको जुम्लाको सिजा हो, सिजा गाउँपालिका, अहिले हालको सुर्खेत वीरेन्द्रनगर नगरपालिका 1 पर्छ।
अनि यहाँबाट चाहिँ जडीबुटी यहीँ बेच्नुहुन्छ कि गाउँ गाउँ पनि जानुहुन्छ?
कहिले मङ्गलबारे हाटमा जान्छु, नत्र यतै हो, यही इलाममा।
पहिला त तपाईँ गाउँ गाउँ गएर बेच्नुहुन्थ्यो नि त।
गाउँ गाउँ जान्थेँ, अब तपाईँको हाटमा जान्थेँ।
कुन कुन गाउँ जानुहुन्छ?
पुरै इलामको तपाईँको धेरै जसो एकै लारुमा पुग्यो भने अरू सबै डुल्याएको
दारुमा बाहेक सबै इलामको भागहरू पुग्नु भएको छ।
छ।
अनि योबाट सालमा एकचोटि गएर जडीबुटी ल्याउनुहुन्छ कि जडीबुटी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
जडीबुटी घरबाट आउँदाखेरि उतैबाट ल्याउँछौँ, कहिले कहिले जान्छौँ घरबाट आउँदा, नत्र यहाँ पुगेन भने काठमाडौँ गइन्छ, यहाँ धरान गइन्छ,
कहिले कहिले घर जानुहुन्छ? भनेको त्यहाँ पनि तपाईँको ठाउँहरू छन्, त्यहाँबाट ल्याउनुहुन्छ।
छ त्यहाँबाट पठाइदियो भने पठाइदिन्छन्, आफ्नो लिङ्क हुन्छ।
अनि महिनामा कति जति बिक्री हुन्छ यो जडीबुटी
अहिले त छैन सर, पहिले त म महिना दिनको महिनामा 30,000 35,000सम्मको बिक्थ्यो रकम, आफूले किने सहितको।
बिक्थ्यो?
अब अहिले त अब महिना 15,000 15,000 पनि पुग्दैन।
यो नि पहिला र अहिलेमा, पहिला तपाईँको चाहिँ औषधि अर्को खालको औषधि खान्थ्यो, अहिले जडीबुटी खाने मान्छेहरू चाहिँ कति छन् भने बढ्ने क्रममा छ कि त्यो चाहिँ घट्ने क्रममा छ?
आउँछन् सर, आउँछन्, अहिलेसम्म आइराखेका बढ्दैछन्, अहिलेसम्म गर्दैछन्, विश्वास गरेका छन्, आइराखेका छन्, बढ्दैछ।
ए अनि के के रोगको निको हुने औषधि छ तपाईँसँग जडीबुटी?
अब तपाईँ प्रेसर हाईको छ, सुगरको छ, जिउ दुख्यो, जोड्नी दुख्यो, भाँच्यो लडेको, चोटपटकको, अनि नाचकपट भन्छन्, खाना नरुचेको लागि रुच्यो, पेट पराउने भुँडी दुख्नेको लागि खान्छन्, बिकमा हुन्छ। अनि अरू तपाईँको टन्सिलको छ, माझीफल, अनि तपाईँको पाँच औँले पाइन्छ, अनि तपाईँ काँचो सिमरी भाँच्यो लडेको लागि पाइन्छ, पदमचाल पाइन्छ, धेरै छ सर, सबै कुरा आएको छ।
अनि यो जडीबुटी यहाँ इलाममा चाहिँ हुन्छ कि हुँदैन? के के जडीबुटी हुन्छ?
इलाममा पनि हुन्छ सर, इलाममा के हुन्छ, चिराइतो हुन्छ, अनि यो पदमचाल माथि हुन्छ, यो हर्चुर पनि माथि लेकतिरबाट आउँछ, यहीँ सन्तपुर साइडबाट बिकमा पनि पाउँछ। इलाममा त पाउँछ, इलाम हामी उतैबाट ल्याउँछौँ, इलामको लिङ्क अलि छैन यसको।
यसको खेती गऱ्यो भने सम्भावना छ।
खेती गऱ्यो भने बिकमा खेती हुँदैन, अनि अरूको खेती हुन्छ, यो खेती हुँदैन, यो बिकमा खेती हुन्छ।
बिखमा खेती हुँदैन? बिखमा चाहिँ के हो?
बिकमा भनेको त्यो नाश कपड भन्छन्, खाना नरुचेकोलाई हुने भुँडी दुखेको हुने त्यो। अब यतातिर त कहाँ खेती गरेको छ भन्छन् सन्तपुर साइड, तर खेती गरेको छ भन्छन् भन्नलाई, तर खेती जस्तो हुँदैन, यो लेखै हुने हो।
माथि खेती गरेको छ, बिखमा खेती गरेको छ। अनि अहिले चाहिँ यसैले परिवार पाल्नु भएको छ। कतिजना बालबच्चा तपाईँको?
बालबच्चा 3 छोरा छन्, छोरा अहिले यहाँ छैन र इन्डिया, पहिले पोहोर साल यतै थिए, यही व्यापार गर्दै थिए, एक पढ्दै थियो गुरुकुलमा,
छोरा पनि सँगै छन्? अहिले चाहिँ छैन, तपाईँ एक्लै बेच्नुहुन्छ।
अहिले अब अहिले एक्लै छु।
अनि यो कति सालसम्म यसरी बेच्नुहुन्छ तपाईँ?
अब आफ्नो हात तोडो लाग्नेसम्म जान्छौँ
इलामै बस्नुहुन्छ, त्यस पछाडि तपाईँ फेरि तपाईँको गाउँ फर्किनु,
गाउँमा जान्छौँ, अब फागुनको लास्ट जान्छौँ, अब 1-2 महिना बस्छौँ, अनि त्यहाँबाट आउँछौँ, अनि दसैँमा जान्छौँ, आउने जाने गर्छ यस्तै।
फेरि लिएर आउनुहुन्छ। ए ल, धन्यवाद।
ल।